स्वर्गीय रवि कुमारको यो परिवार, तपाई घटनालाई एकचोटि घोतिएर हेर्नुहोस्। रवि कुमार एउटा सोझो, निर्दोष, निश्चल र लप्पन छप्पन नजान्ने, आँखा नचम्काउने, हात नलम्काउने एउटा नौजवान युवक, जसको झ्याइँ झ्याइँ बाजा बजाएर, जग्गे गाडेर, जन्ते बाख्रो खुवाएर यस हिसाबले रीतिपूर्वक विवाह भयो र त्यो विवाहको सुखद जिन्दगीलाई उनीहरूले बडो आत्मीय ढङ्गले बाँचिरहेका थिए। अनि र यो रवि कुमारको जिन्दगीमा आएकी रञ्जना मैनाली, रवि कुमारको घर त चितवन हो, मैले तपाईँलाई भनिरहनै परेन, चितवनमा नजाने त्यस्तो कुन तत्त्व छ? प्रशान्त महासागरको बर्मुडा त्रिकोण जस्तै सायद कुनै तत्त्व छ जसले तपाईँलाई थाहा छ, जसरी प्रशान्त महासागरको बर्मुडा त्रिकोणले दुनियाँभरिको जहाज तान्ने गर्छ, चितवनमा पनि यस ढङ्गको दुर्घटनाहरू भइरहेको छ, घटनाहरू भइरहेको छ। चितवनको भुमरीमा धेरै फँसेका छन्। 50 सालमा जननेता कमरेड मदन भण्डारी फस्नुभयो, फेरि धुर्मो सुन्तलीले एउटा दुखान्त नियति बिहोर्नु पर्यो। रवि लामिछानेजीलाई पनि त्यहाँ क्रयापझ्याप गर्ने कोसिस गरिएको थियो। अहिले आएर फेरि रवि नै नाम गरेका अर्का रवि कुमार एउटा दुःखद निधनको स्थितिमा फेला परेका छन्। अब मैले अलि ज्यादा विस्तृतमा यो घटनाको विषयमा तपाईँलाई राखौँ। अब के हुन्छ भने 2073 साल फागुन 3 गतेका दिन त्यो अब रवि कुमार र रञ्जना मैनालीको बीचमा लगन गाँठो गाँसिन्छ। रञ्जना अलिकति ज्यादा महत्त्वाकांक्षी, केही गर्न चाहने ट्यालेन्टेड युवती, उनी पढ्नको निम्ति अस्ट्रेलिया जान खोज्छिन्। परिवारको फुल सपोर्ट रह्यो। अब फेरि के छ भने रवि कुमारलाई त उसको ससुराली कमाने हो हेटौँडा, त्यो ससुरालीले आफ्नो छोरोभन्दा पनि बढी माया दिने, बढी विश्वास गर्ने, भरोसा राख्ने। अनि त्यसपछि रवि कुमार एउटा मोबाइल पसल चलाइरहेको, ठुलो भूकम्पपछि सायद जिन्दगीमा उनीहरूको जीवनमा झन् ठुलो भूकम्प जानु थियो। रञ्जनालाई भिजा लाग्छ, डिपेन्डेन्ट भिसामा ट्राई गरेका रवि कुमारको ओठतालु खङ्ग्रङ्गै सुक्छ, नौनारी फत्रकै गल्छ, उनलाई भिजा लाग्दैन। आफ्नी प्राण प्यारी श्रीमती अब टाढा हुँदैछिन्, यो अनुभूतिले रवि कुमारलाई अलिकति चसक्क पोल्छ। तर भविष्यको सुमधुर सपना आँखामा देखिरहेका रवि कुमारले त्यो घटनालाई सहज स्वाभाविक रूपमा लिए। हेर्नुहोस्, त्यो घटनाको प्रत्यक्षदर्शीहरू मैले पछि कुराकानी पनि गरेँ, टेलिफोन पनि गरेँ। घटनास्थलमा पुगेका सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू अथवा त्यहाँका जनप्रतिनिधिहरू अथवा सबैले त्यो घटनाको विषयमा प्रशासनिक मान्छेले हामीलाई दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका त्यहाँका प्रशासनिक अधिकारीहरूले पनि रौँ चिरा तथ्य र सत्यको आधारमा हामीलाई दिएको इन्फर्मेसन अनुसार यी केटी मान्छे अलिकति ज्यादा केही गर्न चाहने, अलि सेल्फिस टाइपकी पनि रहेछिन्। हेर्नुहोस्, हुन त मलाई टेलिफोन आयो, यो रञ्जना मैनालीको फ्यामिलीको तर्फबाट उनका हितैषीहरूले, उनका नातेदारहरूले टेलिफोन गरेर तपाईँलाई विस्तृत घटना हामी अझ बताइदिन्छौँ, केटी पक्षको कमजोरी त्यति छैन है भनेर उहाँहरूले जिकिर गर्नु। हर कसैको त्यो जिकिर हुन्छ। मैले भने तथ्य र प्रमाणको आधारमा मलाई सूचना दिनुहोस्, मैले प्राप्त गरेको सूचनापत्र यो यो कुरा छ भनेर मैले भनेको थिएँ। यद्यपि मैले के भनिरहेको छु भने यदि मेरो इन्फर्मेसन रङ छ भने मैले आफू आत्मालोचित हुनको निम्ति तयार छु, म कन्फेसन्स गरौँला। किनभने तपाईँलाई थाहा छ, विश्वप्रसिद्ध विद्वान जिन ज्याक रुसो जसले सोसियल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, उहाँले भन्नुभएको छ मान्छेले आत्मसमीक्षा गर्नु पनि एउटा ठुलो गुण हो। अब म थप सूचना तपाईँलाई दिन चाहन्छु मैले प्राप्त गरेको। जब रञ्जना नर्सिङ पढ्नको निम्ति अस्ट्रेलिया जान्छन्, यहाँबाट खन खन पैसा गनेर एकदमै पटक पटक गरेर त्यहाँ बिएन एकदम महँगो छ बिएससी नर्सिङ, 50-60 लाख पठाएको हिसाब किताब देखिन्छ। अनि घरै ब्याङ्कमा धितो राखेको रहेछ। हेर्नुहोस् त, अहिले रोडमा आएका छन् उनीहरू, कस्तो हरिबिजोग भएको छ। अनि केटा मान्छेले पनि आफ्नो पत्नी जसलाई आफ्नो प्राणभन्दा प्यारो ठान्थे, सर्वस्व लुटाएका थिए, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो जत्तिकै एक हिसाबले प्रेमी नै थिए उनी, पागल प्रेमी भन्न पनि मिल्छ, एकहोरो समर्पित थिए। अनि मुना मदनको मुना मदन जस्तै अथवा लैला मजनुको लैला जस्तै यिनी आफ्नी पत्नीको प्रेममा हुरुक्क भएका रहेछन्। यहाँबाट पैसा पठाउने क्रम जारी रह्यो।
पैसा पाइन्जेल रन्जुले खुब फुरफुर गरेर रेस्पोन्स गर्ने, मेरो प्राण प्यारा भनेर उताबाट टेलिफोनमा रेस्पोन्स गर्ने, सासू ससुरालाई पनि आमा बुवा भन्दै सम्बोधन गर्ने। अनि उनी यही केटाको बहिनीसँग उहाँ बसेकी रहेछन् केही महिना अगाडिदेखि, झन्डै 3-6 महिना अगाडिदेखि उनी छुट्टै सेपरेटली बसेकी रहेछन्। कतै उनको कतै नयाँ सम्बन्ध पो विकास भयो कि अथवा रवि कुमार उनको निम्ति केही पनि भएन कि, किनभने म धेरै ठुली बढी भएँ, धेरै टप भएँ भन्ने उनलाई अनुभूति भयो कि थाहा छैन किन हो त्यस्तो उनलाई अनुभूति भएछ क्यारे। अनि त्यसपछि अब उनले गर्न छाडिन्। अब यहाँ रञ्जनाको उता माइतीपट्टि बिहाबारी रहेछ। अनि उनी अस्ट्रेलियाबाट उड्दै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झर्छिन्। अनि रवि कुमार कैयौँ दिनदेखि आफ्नो श्रीमतीको यादमा तडपिएर अधैर्य प्रतीक्षाका साथ बसिरहेको हुन्छ। श्रीमतीलाई अँगालो हाल्नको निम्ति एयरपोर्ट गएको हुन्छ, गाडी रोकेको हुन्छ। फिल्मी स्टाइलमा श्रीमतीले खबरदार, don't touch me, मलाई छुने धृष्टता कोसिस नगर्नु, यदि तिमीले गर्यौ भने म पुलिस केस गर्छु भनेर उनले धम्काएकी हुन्छन्। अनि त्यसपछि उनी छुट्टै गाडीमा जान खोज्दा हस्याङ फस्याङ गरेर उनले पछ्याउने अवस्था रहन्छ रविले। पछि ट्याक्सी ड्राइभरले थाहा पाइसकेपछि ओहो, त्यहाँ त अर्कै किसिमको घटना हुन्छ। अन्तिममा रवि कुमार र रञ्जनाको बिचमा एउटा सहमति हुन्छ। त्यो सहमति अनुसार रवि कुमारको घरमा होइन, उनी सिधै आफ्नो माइतीमा जान्छन् र रवि कुमार पनि पछ्याउँदै हेटौँडा पुग्छन्। रवि कुमारको दिनचर्या बिहानै भर्र मोटरसाइकल स्टार्ट गर्यो, हेटौँडा गयो, चितवनबाट कुखुरा नवास्दै आँखा मिचेर झिसमिसे बिहानमै त्यहाँ गयो, फेरि साँझ फर्क्यो, गोधुली साँझमा फर्क्यो, फेरि बिहान गयो, फेरि फर्क्यो। यस खालको दिनचर्या बिहासम्म रहन्छ। एक दिन आमाले छोराको प्रतीक्षा गरिरहेकी हुन्छन्। ममतामयी आमा आफ्नो छोरो नआइकन खाना खान्न भन्ने प्रतीक्षा गरेर बसिरहेकी हुन्छन्, तर छोरो कहिल्यै फर्केर आएन। ती अभागी आमा बुवा जसले आफ्नो छोरोको प्रतीक्षामा, आफ्नो बुहारीको प्रतीक्षामा जिन्दगी काटिरहेका थिए, मिठा मिठा सपना देखेका थिए, आफ्नो छोरो र बुहारीलाई लिएर रङ्गीन कल्पना गरेका थिए, नाति नातिना खेलाउने, घरभरि एउटा खुसी भित्राउने, मखमली खुसी भित्राउने उनीहरूको सपना तुइनु रहेछ। नियतिलाई सायद त्यही कुरो मन्जुर थियो। म यो कुरा भन्दाखेरि बडो भावविह्वल भएको छु, मेरो कण्ठ अवरुद्ध भएको छ। के गरौँ, मैले कसरी कुन शब्दमा यो घटनालाई व्यक्त गरौँ, म आफै एकदम भावुक भएको छु। अनि त्यसपछि ओहो हो, हेरी नसक्नुको दृश्य आफ्नै घर आँगन अगाडि रवि कुमार छटपटाइरहेको अवस्थामा फेला पर्छन्। आत्महत्याको कोसिस गरेका हुन्छन्, हत्तनपत्त एम्बुलेन्समा रेस्क्यु गरेर उनलाई हस्पिटल लगिन्छ। आमाको काखमा छन् तर रञ्जना रञ्जना नाम जपिरहेका छन्। सपना जपना रञ्जनाकै छ, आमा आमा होइन रञ्जना भनिरहेका छन्। हस्पिटल लगिन्छ, उपचार गरिन्छ, तर धेरै ढिलो भइसकेको अवस्था थियो। He is no more भन्दै डाक्टरहरू आइसकेपछि ओहो, एकदम कङ्कला शब्द सुनिन्छ त्यहाँ, शोकको एउटा समुद्र नै पैदा हुन्छ। तर त्यतिखेर रञ्जना त्यहाँ हुन्नन्, जसको नाम लिएर रवि कुमारले आफ्नो जिन्दगी खेर फ्याले। एउटा चखेवा जोडी जस्तो, वान साइडेड प्रेम जस्तो देखियो त्यहाँ। र अन्तिममा यस्तो स्थिति आउँछ कि अहिले रञ्जना आत्महत्या दुरुत्साहनको केसमा पूर्वपक्षको निम्ति थुनामा छिन्। सायद दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले साङ्गो पाङ्गो तथ्यहरू ल्याउलान्। अब भन्नेहरूले त भन्छन् रञ्जना एकदम कठोर खालकी, एकदम हृदयहीन खालकी, त्यस खालकी महत्त्वाकांक्षी युवती रहेछन्, त्यस कारणले गर्दाखेरि अनाहकमा उनको रवि कुमारको ज्यान खेर गयो। तर म यहाँ भन्न चाहन्छु, रवि कुमार भाइ, म भाइ नै भन्छु, अहिले उहाँ बितेर जानुभयो। यो पृथ्वी, यो ग्रह, यो गोलार्ध, यो नेपाल, आफ्नो समाज, आफ्नो परिवारलाई सदाको निम्ति अलविदा गरेर टाटा बाई बाई गरेर यो ग्रहलाई छोडेर उहाँ धेरै टाढा पुगिसक्नु भएको छ। मान्छेको जीवन आध्यात्मवादीहरूले दावी गर्छन् 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। मान्छेको जीवन दुर्लभ छ। मान्छेको जीवनमा सुखपछि दुःख, दुःखपछि सुख, रातपछि दिन, दिनपछि रात आइराख्छ। मान्छे आत्तिनु हुँदैन। एउटा ढोका बन्द भयो त के भयो, 10वटा ढोका खुल्न सक्छ रवि कुमारको जिन्दगीमा। अब रञ्जनाले मानव धोकै दिएको भए पनि त बाँकी जिन्दगी गुजार्न उनले शक्ति, आत्मबल दह्रो चाहिन्थ्यो भनिन्छ। एउटा कुरा तपाईँलाई थाहा छ, चरेस खानुस् तर हरेस नखानुस्। म भन्छु चरेस र हरेस दुवै नखानुस्, किनभने एक बारको अमूल्य जीवनलाई सदुपयोग गर्नुपर्छ। फैज अहमद फैजको एउटा गजलको टुक्रा छ, और भी गम है मोहब्बत की सिवाय, प्रेम बाहेक अरू चिज पनि छ। हुन त माया, प्रेम, करुणा, भातृत्व, विश्वास जस्ता भावनाहरू मान्छेमा चाहिन्छ। आज मान्छेको सभ्यता एकदमै कठोर हुँदै गएको छ। मान्छेभित्र माया, प्रेम, करुणा, सद्भाव, विश्वास जस्ता भावनाहरू हराएका छन्। मान्छेहरू खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेका छन्। मान्छेहरू स्वार्थी भएका छन्, एकसुरे भएका छन्, डिप्रेसनमा परेका छन्, इन्टरनेट पुस्ता एकोरिएको छ। मान्छेभित्र मानवतावाद र समाजवाद समाप्त भएको छ। मान्छे एकदमै स्वार्थी भएको छ। मान्छे वास्तवमा भन्ने हो भने तपाईको सुखमा मेरो ओठमा हाँसोको गुलाब फक्रिनुपर्छ, तपाईको दुःखमा मलाई पीडा हुनुपर्छ। त्यो हो मानवीय संवेदना। मलाई यतिखेर once upon a time Bill क्लिन्टनको financial adviser हुनुभएको, नोबल पुरस्कार जित्नुभएको विश्वप्रसिद्ध अर्थशास्त्री जोसेफ स्टिग्लिट्जको एउटा भनाइ याद आउँछ। मान्छे अहिले यो हृदयहीन पुँजीवादको कारण मान्छे अहिले मेसिन जस्तो भएका छन्, हृदयहीन भएका छन्। तर मान्छे यस्तो हुनु हुँदैन। मान्छे भनेको जिउँदो जाग्दो हुनुपर्छ, आशावादी हुनुपर्छ। विन्स्टन चर्चिलले त्यतिकै भनेका छैनन्, हरेक निराशावादीले आशाभित्र पनि निराशा देख्छ, हरेक आशावादीले निराशाको बादलभित्र पनि सम्भावनाको क्षितिज निहाल्छ। त्यस कारणले गर्दाखेरि त्यो कायरता, लाची, कायर, पामर, हुत्तिहाराले मात्रै आत्महत्याको बाटो रोज्छ। हुन त योगमा आएको आत्महत्यालाई एउटा शहादत बलिदानको हिसाबले हेरिन्छ राणाकाल विरुद्ध। तर यहाँ रवि कुमारले अनाकमा एक बारको अमूल्य जीवन खेर फ्याँकेर आफ्नो बुवा आमालाई सदाको निम्ति चिन्ताको तलाउमा डुबाएका छन्। ती निष्ठुरी पत्नीसँग उनी डिभोर्स गरेर पनि बस्न सक्थे, हिम्मत हारे। उनले जिन्दगीदेखि थाकेर हारेर यो ग्रहलाई विदा गरेका छन्, अलविदा गरेका छन्, पृथ्वीबाट विदाई भएका छन्। म यस विषयमा योभन्दा ज्यादा के भनौँ?
तपाईँको विचारमा तपाईँले अहिले जुन एउटा घटना भनौँ, यो घटनालाई चाहिँ तपाईँले एउटा कथा शैलीमा सुनाउनु भयो होइन, यो
यो रियल स्टोरी हो, 100% उनको जीवनमा लेखिएको एकदम सही साँचो स्क्रिप्ट यही हो। यो वियोगान्त कथा रियल स्टोरी हो।
तपाईँले भनेको कथामा सत्यता नै छ, यही नै हो वास्तविकता भनेर कसरी पत्याउने कारण चाहिँ के?
होइन, तपाईँ जस्तो मिडियाकर्मी साथीहरू फिल्डमा जानुभएको छ, फिल्डमा गएका साथीहरूले सच्चाइ ल्याउनु भएको छ। मैले अघि पनि भने, मैले प्राप्त गरेको तथ्य विवरण अनुसार यही कुरा सही साँचो हो। यदि तपाईँले नयाँ तथ्य सूचना ल्याउनुहुन्छ भने यसमा कतै यो रवि कुमारको फ्यामिलीको पनि केही गडबडी छ भने त्यो विषयमा मलाई भन्नुहोस्। तर मैले प्राप्त गरेको हुन त यो रियल स्टोरी मैले तपाईँलाई सुनाइरहँदाखेरि, यो सत्य कथा तपाईँको बिचमा राखिरहँदा कतै म बायस भएर रवि कुमारको फ्यामिलीको मात्रै पक्ष लिएको, पीडितको मात्रै पक्ष लिएको भन्ने अर्थ नलागोस्, किनभने मैले सत्यको आधारमा, तथ्यको आधारमा सत्यको अन्वेषण गर्ने कोसिस गरेको हुँ। र मैले वास्तवमा भन्ने हो भने कतै नढल्किकन, नकोल्टिकन, कतैप्रति अनुराग वा द्वेष नराखिकन दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिकामा रहेर सत्य तथ्य सूचना तपाईँलाई पस्किएको हुँ।
मिडियामा आए जति सबै कुरा के सत्य नै हुन्छन्?
नहुन सक्छन्, त्यसको विषयमा हामीले थप सूचना प्राप्त गरिसकेपछि बोल्ने हो। मैले मिडियाको आधारमा मात्रै बोलेको छैन, सम्बन्धित चस्मादित गवाह, प्रत्यक्षदर्शीहरू, त्यहाँको स्थानीय प्रशासन, त्यहाँका लोकल पार्टीका नेताहरू, जनप्रतिनिधिहरूको भनाइलाई पनि आधार बनाएर यो कुरा बोलिरहेको छु।
तपाईँलाई यो घटनाको बारेमा जानकारी चाहिँ कसले दियो?
पहिला त मैले सामाजिक सञ्जालमा हेरेँ, मिडियामा हेरेँ, त्यसपछि मैले तत्काल यो घटनाको विषयमा आफ्नो तरिकाले अपडेट गरेँ।
तर तपाईँले यो त एउटा प्रशासनिक रूपमा भनौँ एउटा चाहिँ अनुसन्धानको पाटो हो, जुन चाहिँ प्रहरीले आफ्नो तरिकाले अनुसन्धान गर्ला होइन।
हजुर,
जुन एउटा चाहिँ घटना घट्यो त्यो प्रहरीको अनुसन्धानको पाटो थियो, तर तपाईँ आफैले एनालाइसिस गरिरहनु भएको छ, तपाईँ आफै विश्लेषण गरिराख्नु भएको छ होइन, तपाईँ चाहिँ को हो यो विश्लेषण गर्ने?
तपाईँ यो इन्टरभ्यू लिन आउने को हो भनेर मैले तपाईँलाई सोधेँ भने त्यो तपाईँले अन्यथा लिनु हुँदैन, किनभने तपाईँ जब आफै प्रहरी प्रशासनभित्रको त्यो पेरिफेरीको मान्छे हुनुहुन्न, मिडियालाई चाहिँ के को खनखन गनगन, के को चासो, के को खसखस भनेर यदि कसैले सोध्यो भने त्यो अन्यथा हुन्छ। त्यस कारणले गर्दाखेरि एकचोटि आफ्नो अनुहार आफैले ऐनामा हेर्नुपर्ने हुन्छ। तपाईँ कुन आधारमा मसँग इन्टरभ्यू लिन आउनुभयो, किन लिनुभयो? किनभने तपाईँहरूलाई थाहा छ पुण्य गौतम सत्य तथ्य बोल्छ, उसको कुरामा दम छ, उसले अहिलेसम्म तथ्य र प्रमाणको आधारमा बोलेको छ। यो देशको प्रहरी प्रशासन, प्रशासनिक निकायले मात्रै कुनै पनि घटना, सामाजिक घटनाको विषयमा बोल्ने ठेक्का लिएको छैन। हामी हर कोही लोकतन्त्रमा इन्जोय गरिरहेका छौँ। लोकतन्त्रमा विचार अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुनुपर्छ। हामी देशभक्तहरू, हामी समाजवादीहरू देश र जनताको पक्षमा जोडिएका, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध बोल्छौँ र देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्छौँ। यो तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो।
एकदमै तपाईँले धेरै कुराहरू राख्नुभयो। यसमा मैले थोरै अर्को कुरा पनि जोड्न चाहेँ।
हजुर,
जुन एउटा यो घटना भयो, यो घटनामा तपाईँले यसलाई कसरी लिनु भएको छ? यो हत्या थियो या आत्महत्या थियो? तपाईँको विचारमा के लाग्छ, यो हत्या हो या आत्महत्या? यति प्रश्न पारिदिनुहोस्।
होइन, यो अब हत्या हो कि भनेर यो घटनालाई थप रहस्यमय बनाउने चेष्टा पनि भइरहेको छ, तर तथ्यहरूले आत्महत्या नै भएको पुष्टि गरेको छ। हुन त हेर्नुहोस्, म त्यस्तो स्पिरिचुअल मान्छे होइन, आध्यात्मवादी मान्छे होइन। कतिपय आध्यात्मिक मान्छेले दाबी गर्ने गर्छन्, जब मान्छेले अनाहकमा अकालमा आफ्नो जीवन आत्महत्याद्वारा खेर फ्याल्छ त्यसपछि ऊ प्रेत योनिमा तब्दिल हुन्छ, भूत प्रेतमा परिणत हुन्छ भनेर भनेका छन्। यद्यपि म यो रूढिवादी कुरामा विश्वास गर्दिनँ, विश्वास गर्नेहरूले यसमा पनि विश्वास गर्छन्। त्यस कारणले गर्दाखेरि आत्महत्या गर्नु पनि एउटा कायरता हो, आत्महत्या पनि एउटा पाप हो भन्ने स्तरबाट यसलाई इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। खैर, आत्महत्या गर्न विवश तुल्याउने तत्त्वको कसले विवश तुलायो? एक बारको अमूल्य जीवन फ्याँक्नको लागि अति भावुक स्वभावका अति सेन्टिमेन्टल रवि कुमारलाई कसले बाध्य गरायो भन्ने कुरा चाहिँ विचारणीय छ। त्यही भएर त आत्महत्या दुरुत्साहनको केसमा फाइल अगाडि बढेको देख्छौँ। अहिले पूर्वपक्षको निम्ति रञ्जना थुनिएकी छिन्। भविष्यमा दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक प्रशासनले इन्साफ दिनेछ, हामी विश्वस्त छौँ।
एकदमै पुण्य सर, आफ्नो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि पनि हामी चाहिँ तपाईँसँग जोडिने प्रयास गर्नेछौँ। अन्त्यमा दर्शकहरूलाई अथवा अन्य तपाईँका जुन प्यारा दर्शकहरू भनौँ, तपाईँका जुन फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, तपाईँको जीवनमा लटालट खुसी र सफलता मिलोस्। क्यामराम्यान साथीहरू जो एकदम दुःख गरेर यो रातको बिचमा पनि यो भिडियो खिचिरहनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, अभिवादन। र म अर्को कुरा पनि भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
हस्, धन्यवाद।
युट्युबमा यो भिडियो क्लिक गर्न साथ आइजाला। हस्, धन्यवाद, thank you so much.